कोन्निचिवा मिनासान। आज चाहिँ हामीहरू चाहिँ लेसन टूमा रहेर ग्रामरहरू पढ्नेछौँ। अब लेसन टूमा स्टार्टमा अब हाम्रो चाहिँ आउँछ कोरे, सोरे र आरे है। यो तीनवटाको अर्थ हुन्छ कोरे भनेको यो, सोरे भनेको त्यो, आरे भनेको उ त्यो है। यो चाहिँ तपाईँको अब यहाँ फर्मुला के हुन्छ भने कोरे सोरे आरे प्लस वा प्लस सब्जेक्ट प्लस अब्जेक्ट है। जस्तो इक्जाम्पल हेरौँ हामीले, कोरेवा राम सानो, यो चाहिँ रामजीको होइन, एनपिचु देश भनेको पेन्सिल हो है, यो रामजीको पेन्सिल हो भन्ने भयो। अनि त्यसपछि अर्कोमा छ हाम्रो आरे भनेको के हो, उ त्यो है। आरेवा वातासिनो भनेको उ त्यो मेरो होइन, कुन प्युता देश भनेको चाहिँ कम्प्युटर हो। 3 नम्बरको हामीले हेरौँ इक्जाम्पल, कोरेवा भनेको यो है, हरि सानो भनेको चाहिँ हरिजीको होइन, राजियो देश भनेको चाहिँ रेडियो हो भन्ने भयो है। अब सोरे भनेको त्यो होइन, सोरेवा भनेको चाहिँ त्यो चाहिँ होइन, दारेनो भनेको कसको हो, दारे भन्दा बित्तिकै के भयो, अघि हामीले लेसन 1 मा पढेको थियौँ दोनतारा दारे, जसको अर्थ चाहिँ को भन्ने हुन्छ होइन, दारेनो कसको होइन, खाबान देशका ब्याग हो भन्ने भयो। अब हामी 5 नम्बरको इक्जाम्पल हेरौँ, आरेवा भनेको चाहिँ ऊ त्यो होइन, वातासिनो मेरो होइन, अनि के छ यहाँ कुन प्युता देश भनेको कम्प्युटर हो भन्ने छ है। यस्तै 6 नम्बरमा छ कोरेवा भनेको चाहिँ यो होइन, निहोन गो नो जापानिज भाषाको सिडी देश, सिडी हो। अब कोरेवा एनपिचु देश, सोरेवा होइन खासा देश, आरेवा कामेरा देश छ होइन। यो चाहिँ के भनेको त यो पेन्सिल हो होइन, अनि त्यो छाता हो, ऊ त्यो क्यामेरा हो भन्ने आयो। अब हाम्रो दोस्रो ग्रामर छ कोनो सोनो आनो है। कोनो सोनो आनो भनेको पनि सेम अर्थ दिन्छ, यो त्यो र ऊ त्यो भन्ने दिन्छ। यसको फेरि फर्मुला फरक छ है। कोनो सोनो आनो प्लस अब्जेक्ट आएर बल्ल वा पार्टिकल लाग्छ र सब्जेक्ट लास्टमा आउँछ है यसमा है। माथिको कोरे सोरे आरेपछि के छ, वा पार्टिकल थियो, अनि त्यसपछि गएर सब्जेक्ट आएर बल्ल अब्जेक्ट थियो। यता चाहिँ तपाईँको कोनो सोनो आनो आउँछ, फेरि अब्जेक्ट आउँछ, अनि वा पार्टिकल आउँछ र सब्जेक्ट आउँछ है। जस्तो इक्जाम्पल हेरौँ हामी, 1 नम्बरमा के छ, कोनो इसुवा निहोन गो नो सेन्सेई नो देश भनेको हो यो कुर्सी जापानिज भाषाको टिचरको हो के है, जापानिज भाषाको टिचरको। जस्तो माथि हाम्रो के थियो भने कोरेपछि वा आएको थियो हो, अब यहाँ कोनो पछि के छ हाम्रो अब्जेक्ट आएको छ, कुर्सी आएको छ, अनि बल्ल वा पार्टिकल लागेको छ क्या। यो डिफ्रेन्ट हुन्छ है, कोरे सोरे आरे र कोनो सोनो आनोमा यो फरक हुन्छ। यो ग्रामरमा एकदमै इम्पोर्टेन्ट छ है यो है। अब सोनो होनवा भनेको के छ, त्यो बुक चाहिँ वातासिनो देश भनेको मेरो हो भन्ने छ है। अब यस्तै छ, हामीले सबै बनाएछौँ होइन। अब 3 नम्बरमा छ आनो बोरुपेन वा वातासिनो ओतो उतो नो देश भनेको छ हो, त्यो बल पेन चाहिँ मेरो भाइको हो भनेको छ। अनि सोनो होनवा नान्नो देशका भनेको छ, भनेको त्यो किताब के को हो भनेको छ होइन। अनि आनो होइन खाबान वा दारेनो देशका उ त्यो झोला कसको हो भनेको छ है। अब यहाँ चाहिँ अर्को हाम्रो नोटमा लेखिदिएको छु मैले, कोरे सोरे आरे अनि त्यसपछि गएर वो कुदासाई भनेको चाहिँ दिनुहोस् भन्ने हुन्छ है। जस्तो कोरेयो कुदासाई भनेको चाहिँ यो दिनुहोस्, सोरेयो कुदासाई भनेको त्यो दिनुहोस्, आरेयो कुदासाई भनेको चाहिँ उ त्यो दिनुहोस् हो, तोकेयो कुदासाई भनेको चाहिँ घडी दिनुहोस् भयो है। अब देशका देशका दुईचोटि देशका देशकाको प्रयोग है। अब हाम्रो अर्को यो इम्पोर्टेन्ट ग्रामर छ हाम्रो यो लेसन 2 मा। यदि कुनै दुईवटा कुरा बीच कन्फ्युज भइन्छ भने हैन, सो अवस्थामा दुईवटा देशका देशकाको प्रयोग गरिन्छ, जहाँ एउटा देशकाले हैन हो कि भन्ने अर्थ दिन्छ के, यो हो कि त्यो हो कि यो टाइपको के है। जस्तो इक्जाम्पल हेरौँ अनि बुझिन्छ हामीले है। अब यहाँ इक्जाम्पलमा छ कोरेवा चुकुए देशका भनेको चाहिँ यो डेस्क हो कि के छ इसु देशका भनेको यो डेस्क हो कि कुर्सी हो, कन्फ्युज भयो नि त, के हो त अब है। सोरेवा राम सानो खाबान देशका मिरा सानो खाबान देशका भनेछ है। भनेको चाहिँ के हो, रामजीको यो रामजीको झोला हो कि कसको, मिराजीको झोला हो भन्ने भयो के है। अब यहाँ 3 नम्बरमा छ आनो नोतोवा भनेको चाहिँ के छ, उ त्यो नोटबुक है। गीता सानो देशका सीता सानो देशका, गीताजीको हो कि सीताजीको हो भनेर यो चाहिँ है कन्फ्युजन आउनु होला। यो हो कि यसको हो कि त्यसको हो, यो हो कि त्यो हो, त्यसको लागि चाहिँ दुईवटा देशका देशकाको प्रयोग गरिन्छ है। अब हामी चाहिँ लेसन 2बाट चाहिँ एकदमै इम्पोर्टेन्ट जापानिज ल्याङ्ग्वेजमा सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा भास्ट लाग्ने सबैलाई खान्जी, हामीहरू प्रत्येक लेसनको खान्जी च्याप्टर वाइज लिएर जान्छौँ है। ल अब हामी जाउँ खान्जीतिर है। अब यहाँ एउटा नोट दिएको छु मैले, हेर्नु। दारे जहिले पनि पर्सनलाई को भन्ने अर्थ दिन्छ है। दारे भनेको को जहिले नि यो पर्सनमा लाग्छ है, व्यक्तिमा लाग्छ। अनि थिङ्समा कुनै पनि चिज वस्तुमा चाहिँ के लाग्छ, नान अथवा नानी, जसको अर्थ के भन्ने लाग्छ। टाइममा जहिले पनि क्वेसन गर्दाखेरि चाहिँ इचु कहिले भन्ने हुन्छ है। अनि प्लेस ठाउँमा चाहिँ जहिले नि दोको अथवा दोचिराको प्रयोग हुन्छ, कहाँ भन्ने है। अनि कुनै पनि पैसा कति हो, how much भनेर भन्नु पर्यो भने चाहिँ यसमा चाहिँ इकुराको प्रयोग गरिन्छ। यो सबै भनेको क्वेसन गर्दा प्रयोग गरिन्छ है। जस्तो एउटा गो भन्ने छ, गो भनेको एउटा कुनै पनि देशको नामसँग गो जोडिएर आउँछ भने हो त्यो देशको ल्याङ्ग्वेज भन्ने जानिन्छ है, ल्याङ्ग्वेज बुझाउँछ उसले। जस्तो अब निहोन गो भनेको जापानिज भाषा छ नि हो, नेपारू गो भनेको नेपारू भाषा, नेपाली भाषा हुन्छ। इन्डो गो भनेको इन्डियन भाषा है, दोइचु गो भनेको चाहिँ जर्मनी भाषा, यस्तो हुन्छ है। जहिले पनि गोले कुनै पनि देशको पछाडि गो आउँछ भने त्यो देशको ल्याङ्ग्वेज भन्ने जनाउँछ है। अब जाउँ हामी खान्जीतिर। खान्जी ल 1 नम्बरमा खान्जी छ कि, कि भनेको ट्री, ट्रीको खान्जी जहिले नि यस्तो हुन्छ है। अब हाम्रो दोस्रो नम्बर छ मोरी, मोरी भनेको जङ्गल, ल हेर्नुहोस् जङ्गल खान्जी यस्तो हुन्छ है। अनि यो हायासी भनेको वुड, काठ हो। अब हेर्नु जङ्गलको खान्जी कसरी बनेछ, काठ र रुख मिलेर, हेर्नु त यो काठ र रुख मिलेर के बनेको छ, जङ्गलको खान्जी बनेको छ है। ल हेरौँ है खान्जी कस्तो हुन्छ हेरौँ है। होन भनेको बुक, बुकको खान्जी जहिले नि यस्तो हुन्छ ल है, होनको खान्जी। अर्को छ खारादा, खारादा भनेको शरीर, बडी हो है, बडीको खान्जी हेर्नुहोस् है। अब छ निहोन, निहोनको खान्जी कस्तो हुन्छ ल हेर्नुहोस्। कुनी, कुनीको खान्जी हेरौँ है, हामी कुनीको खान्जी हेरौँ। कुनी खान्जी यस्तो हुन्छ है। यो खान्जी पढेर घोकेर आउँदैन, एकदम बढी प्र्याक्टिस चाहिन्छ यसलाई है। वातासी भनेको म, वातासीको खान्जी यो भयो। एन भनेको जापानिज मुद्रा, एनको खान्जी त्यो भयो। हितो भनेको चाहिँ मान्छे है, मान्छे खान्जी त्यो भयो। निहोन्जिन छ, निहोन्जिन भनेको जापानिज नागरिक है हो, त्यसको खान्जी ल हेर्नु, निहोन्जिनको खान्जी। नान भनेको के, नानको खान्जी हो है। अब इची भनेको 1, नि भनेको 2, सान भनेको 3। इची नि सानको खान्जी त अब सजिलो छ एकदमै। अब हामी जाउँ खान्जी अर्को। अनि योन भनेको 4 है, योनको खान्जीलाई हेर्नु है। गो भनेको 5 है, गोको खान्जी है। रोकु, रोकुको खान्जी हेर्नुहोस्, नानाको खान्जी हेर्नुहोस्, हाचीको खान्जी हेर्नुहोस्, क्युको खान्जी हेर्नुहोस्, जिउको खान्जी हेर्नुहोस् है। अब जिउ पछि अब आयो हियाकु, 100को खान्जी यस्तो हुँदो रहेछ है। अनि सानब्याकु 300को खान्जी है। रोप्याकु हेरौँ है, रोप्याकु है, रोप्याकु भनेको कति भयो, 600को खान्जी हो। हाप्याकु भनेको छ, हाप्याकु भनेको चाहिँ कति छ, 800को खान्जी। सेन 1000को खान्जी हो। सान्जेन भनेको 3000 खान्जी। हासेन भनेको चाहिँ 8000 खान्जी हैन। मान भनेको 10,000। ओकु भनेको कति हो हाम्रो, 10 करोड है। यो चाहिँ तपाईको चाहिँ यो मैले 100, 300, 600, 800, 1000, 3000, 8000 किन दिएको भने यो हामीले काउन्टिङ गर्ने बेलामा अरू ठाउँमा नर्मल्ली युज भए पनि यो चाहिँ चेन्ज भएर यसलाई प्रोनाउन्स गर्दाखेरि चेन्ज गरेर गरिन्छ, त्यही भएर यो सबैको मैले दिएको है। यो खान्जी राम्रोसँग पढ्नु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। अब फेरि म लेसन थ्रीलाई लिएर आउनेछु है। हस् त, धन्यवाद।